जेनजीको टिमहरू हुनुहुन्थ्यो, जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकले जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त, होइन? यत्रो रक्तपात हुँदा पनि आजको दिनमा नागरिक हाम्रो जनताहरू सचेत हुन सक्दैनन् भने कुन समयमा कहिले चाहिँ सक्छन् मलाई थाहा छैन। सो आजको दिनमा हामी सबैजना चाहिँ आन्दोलनलाई एउटा चरणबाट अर्को चरणमा पुर्याउनु भने चुनाव नै हो, चुनाव नै हो। अब चुनाव
त्यसको लागि चाहिँ तपाईँले बालेनजीहरूसँग चाहिँ के संवाद गर्नुभयो, जेनजीले के संवाद गर्नुभयो र जेनजीलाई बालेनजीले के प्रतिक्रिया दिनुभएको छ?
हामीले खोजेको भने गार्जियनसिप हो, होइन? एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनको लागि बालेन दाई मात्र होइन, अरू जो जो पनि पोलिटिकल फिगर्सहरू हुनुहुन्छ, जसमा चाहिँ जोप्रति हाम्रो आश थियो, जस्तै रवि दाई अर्को फिगर हुनुहुन्छ होला वा अरू कुनै फिगर्स हुनुहुन्छ, हर्क दाई हुनुहुन्न होला, सबैजना अब सबैजनालाई समेट्न खोज्ने हो, हाम्रो आग्रह हो, सबैजना सँगै आइदिनुहोस्। अब कोही मान्छे कसैले अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ, उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो, परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो, होइन? हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो, पोजिटिभ नै थियो।
त्यसै कि यसको आयोजक को हो? तपाईँहरूले चाहिँ बालेनजीलाई सहयोग माग्नु भएको कि बालेनजीले तपाईँहरूसँग सहयोग मागेको कि रविजीले तपाईँहरूसँग सहयोग मागेको कि के हो कुरा ठ्याक्कै भन्नुहोस् न, कसले चाहिँ यो समय आयोजना गरेको आज?
होइन, यसको आग्रह भने हिजोको दिनमा हामीले बाटोबाट आउँदै गर्दा आन्दोलन पश्चात चाहिँ उहाँहरू अलिकति छिटो आइदिनु भए भए हामीलाई सजिलो हुन्थ्यो, होइन? उहाँहरू सँगै आएर भेट दिएर हामीलाई एउटा निकास, अब हामीले सडकबाट पाउनुपर्ने उपलब्धि पाइसक्दा अब चुनावमा जानको लागि चाहिँ उहाँहरूको साइडबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह आजको दिनमा अलिकति ढिलै भए पनि उहाँहरूले स्वीकारेर सँगै आइदिनु भएको छ।
तपाईँहरूकै अप्रोच थियो अहिलेको भेटघाट?
हजुर, हामीले चाहिँ अब हामीले हाम्रो तर्फबाट जे गर्ने गऱ्यौँ, अब तपाईँहरूले तपाईँहरूको तर्फबाट हामीलाई के दिन सक्नुहुन्छ त, होइन? देशको लागि के, देशको निमित्त के गर्न सक्नुहुन्छ त भनेर हामीले आग्रह गरेका थियौँ। अब त्यो प्रेसरमा उहाँहरू ठिक छ, अब आजको दिनमा यो बाहेक हामीसँग नि विकल्प छैन भने हामीहरू किन चाहिँ यसमा पछि परिरहने त भनेर उहाँहरूले स्वीकारेर अगाडि आइदिनु भएको हो।
भनेको तपाईँ यसमा अलिकति क्लियर गरौँ, तपाईँहरूको अप्रोच चाहिँ ठ्याक्कै बालेन शाहसँग थियो कि रवि लामिछानेसँग थियो कि कुलमानजीसँग थियो कि डाक्टर बाबुराम भट्टराईसँग थियो कि खगेन्द्र सुनारसँग थियो कि कोसँग चाहिँ थियो? ठ्याक्कै यो बैठक चाहिँ गर्नुपर्छ आज, यो विशेष दिन बनाउनुपर्छ भनेर चाहिँ कसलाई गुहार्नु भएको थियो तपाईँहरूले?
हाम्रो रवि दाईको सचिवालय, बालेन दाईको सचिवालय, कुलमान दाईको सचिवालय सबैतिर थियो, जस्तो एकतिर मात्र थिएन, किनकि हामी चाहिँ हामीलाई योभन्दा अगाडिको निवर्तमान सरकारहरूमा जुन जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू पनि व्यक्ति विशेष भयो भनेर समस्या भयो हो।
सबैतिर गर्नुभएको थियो।
त्यही भएर आजको दिनमा पनि हामीलाई एकजना व्यक्ति मात्र चाहियो होइन नि त, हामीलाई गार्जेन एकजनाले मात्र आएर गार्जेनसिपको भूमिका खेलिदिनुपर्छ, निर्वाह गरिदिनुपर्छ भन्ने त हाम्रो आशय होइन नि त, होइन?
त्यसको कुरा कहाँ अड्किरहेको छ? तपाईँहरूको जेनजीहरूको भनौँ न, तपाईँहरू लगायतको टिमको चाहिँ प्रधानमन्त्री को हो? बालेन, रवि, कुलमान, हर्क या त फेरि चाहिँ डाक्टर बाबुराम भट्टराई को हो ठ्याक्कै भन्नुहोस् त?
होइन, अब मैले यसमा व्यक्ति विशेष भएर मैले यसमा पनि नाम लिन चाहिनँ, तर यो कुराहरू भने चाहिँ अब हामीले उहाँहरूलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो। अब यसमा उहाँहरूले चाहिँ एकअर्कासँग छलफल गरेर अगाडि बढ्ने विषय हो यो। यो चाहिँ हामीभन्दा उहाँहरूले नै बोल्दा ठिक हुन्छ र उहाँहरूले चाहिँ यो कुरा हामीलाई डेलिभर गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।
त्यसो भए तपाईँहरू त प्रमुख पात्र हुनुहुन्छ। आज हामीले देख्यौँ तपाईँहरूको लिडर सुदन गुरुङले ताल चाहिँ लगाइदिनु भएको थियो, बैठक चाहिँ सम्पन्न नहुन्जेलसम्म खुल्दैन भनेर। आज भन्नुहोस् किन चाहिँ नि बैठक अड्किरहेको छ, हल्लो कहाँ अड्किरहेको छ? किन चाहिँ रविजीमा पनि त्यो खालको उमङ्गता हामीले देखेनौँ, उहाँको प्रतिक्रिया पनि दिन चाहनु भएको थिएन सञ्चारकर्मीहरूसँग। कहाँ चाहिँ कुरो अड्किरहेको छ ठ्याक्कै भन्न मिल्छ?
होइन, कुरो अड्किरहेछ जस्तो मलाई लाग्दैन, कुरो अगाडि बढिरहेछ जस्तो लाग्छ। अनि होइन, हर्ष नदेखिने भन्दा हर्ष चाहिँ एउटा जब एउटा निष्कर्ष आउँछ, निष्कर्ष पश्चात बल्ल त्यो हर्ष मनाउँदा चाहिँ ठिक होला, होइन?
तर त्यो हर्ष देखिँदैन नेताहरूमा।
सो अहिलेको लागि जब हामी निष्कर्षको लागि प्रतीक्षा गरौँ, तर यसको लागि सकारात्मक हो।
अहिले चाहिँ चुनावमा जाने कुरा भएको हो कि सर्वदलीय कुनै मिलेर चाहिँ
एकीकरण
चुनाव चुनाव
यो संविधान
चुनाव मात्रै हो कि यो एकता हो भन्ने कुरा?
चुनाव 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 होइन, यो एकताबद्ध रूपले चुनावमा सहभागी हुनुपर्छ भन्ने विषयमा हो।
भनेपछि चुनावमै जाने।
एउटै दलमा गाभिने कुरा त होइन कि के हो?
हजुर,
एउटै दल बनाएर जाने भन्ने कुरा त होइन।
सकेसम्म एउटै दल बनाउने हो,
एउटै दल बनाउने भनेको एउटा दल बनाउँदाखेरि के गर्ने? घन्टी बजाउने कि लौरो टेक्ने कि माटो बोक्ने कि उता उज्यालो चिम बोक्ने कि के बोक्ने?
यो समयले देखाइ नै हाल्छ। तर आजको लागि सँगै नै जाने हो भन्ने सङ्कल्प गर्दा भोलिको दिनमा गएर गठबन्धन किन गर्ने, आजैबाट सँगै किन नजाने भन्ने हो प्रश्न। सो आजैबाट सँगै जान खोजिरहेको हो सबैजना।
यो चुनावी गठबन्धन हुन्छ कि चुनावपछि पनि जाने गरेर वार्ता भइरहेको हो?
यो होइन चुनावी गठबन्धन मात्र हुँदैन यो, होइन, सबैजना सँगै उभिएर जाउँ, यो देशको निमित्त हो, एकजनाको लागि होइन, वा कुनै पनि स्वार्थले, कुनै पनि, मैले धेरै पटक भनिसकेँ, यो यदि अवसरले कुनै पनि समयले तय नगरेको, यो एउटा परिस्थितिले तय नगरेको भए चाहिँ सबैले आफ्नो तरिकाले आफ्नो पार्टी बनाउन र भोलिको दिनमा इलेक्टोरल अलायन्स बनाऊ, भोलिको दिनमा गठबन्धन गरौँला भन्नु सही हुन्थ्यो। तर आजको दिनमा राष्ट्रको निमित्त भएको कारणले चाहिँ सबैजना सँगै आएर उभिनै पर्छ, त्यो बाध्यता सबैजनालाई हुनैपर्छ जस्तो लाग्छ।
हस् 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 हस्, धन्यवाद।
एउटा कुरा सोधिहालौँ है,
धन्यवाद, thank you.
ल ल ल ल, सूर्य नेपाल
तपाईँहरूको जुन आन्दोलन, मतलब जेनजीको जुन आन्दोलन भएको थियो होइन, त्यो चाहिँ करप्सनसँग रिलेटेड पनि थियो होइन।
हजुर,
अनि तपाईँहरूले चाहिँ 23 गतेको जुन घटना भयो होइन, त्यो घटनामा संलग्न भएकोहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो होइन। त्यो माग या त्यो कुरा विषयमा छलफल भएको छ कि छैन, या चुनावको मात्रै बारेमा छलफल भएको छ कि के छ?
यो विषय भने चाहिँ अब सरकारसँग अहिले जो सरकार पक्षमा हुनुहुन्छ उहाँहरूसँग गर्ने विषय हो। तर यसमा पनि अब 23 र 24मा जुन घटनाक्रम भयो यसमा विध्वंस नै मचाउने आशय राखेर आएको मान्छेलाई चाहिँ आजको दिनमा कारवाही नै हुनुपर्छ। सङ्गठित हिसाबले, सुनियोजित हिसाबले आएर जुन विध्वंस मचाउनु भयो उहाँलाई कारवाही नै हुनुपर्छ होइन, यसमा हाम्रो दुई मत नै छैन। तर जो मान्छे चाहिँ आजको दिनमा
सकौँ है, सकौँ।
एउटा आन्दोलनको क्रममा त्यो आवेगमा, उत्तेजनामा उहाँहरूले त्यो प्रतिशोधको भावनाले चाहिँ कुनै घटना, प्रतिशोधको भावनाले गर्दा कुनै सानोतिनो घटना घटेको छ भने आजको दिनमा त्यसलाई अपराधीकरण गर्नु हुँदैन भन्ने हो।
हस् हस् हस्, धन्यवाद। यता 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 कुमार बेन।
जस्तै तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो होइन, त्यो घटना हुने बेलामा त्यो विषयमा चाहिँ अब उहाँलाई कारवाही गर्नुपर्छ भन्ने आवाज जुन थियो नि, त्यो विषयमा चाहिँ कुरा भएको छैन
ल।
यो विषय भने त यो यहाँ छलफल गर्ने विषय नै होइन, यो यहाँ छलफल गर्ने विषय परेन
त्यो।
जस्तो नि आज बिहान मात्र बालेनजी आफ्नै पार्टी खोलेर जाने भन्ने कुरा पनि आइरहेको थियो। तपाईँहरूले चाहिँ अब सबैजना एक ठाउँमा हुनुपर्छ भनिरहँदाखेरि तपाईँले यो बिचमा चासो राख्नुभयो कि भने के हो कुरा हो भनेर?
होइन। यसको निष्कर्ष सम्भवतः 1-2 दिनभित्रै, लगभग 24 घन्टा 48 घन्टा
किनकि राष्ट्रसभा अलरेडी एउटा पार्टी छ, अब बालेनजी फेरि अर्को पार्टी भन्दाखेरि चाहिँ जस्तो एक भएर जाने कुरामा त त्यहाँ तपाईँहरूलाई पनि एक खालको आशंका उत्पन्न हुने अवस्था होला होइन?
होइन। हाम्रो जुन कन्फ्युजन छ, डिलेमा छ, त्यो चाहिँ धेरै हिसाबले क्लियर हुँदै गएको छ। यो हुँदै जान्छ, यो बादल चाहिँ हट्दै जान्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ।
हस्, thank you.
हस्।